नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरबाट युनिट 7 सिम्पल स्ट्रट थ्योरीको लेक्चर 1 हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। अब यसको थ्योरीहरू डिस्कसन गर्दै गर्दा यहाँ भएका थ्योरीहरू इक्जाममा सोधिरहेको प्रश्न हो, हजुरले राम्रोसँग पढिदिनु होला। भनेको यहाँबाट चाहिँ जुन हामीले लेक्चर 1 को थ्योरी बनाएका छौँ, यहाँबाट पनि इक्जाममा क्वेसन आएको छ, राम्रोसँग हेर्नु होला। सुरु गरौँ है त। अब हाम्रो जेनरली हामीले कसरी गरेका छौँ भन्दाखेरि लेक्चर 1 चाहिँ column its types and failure of column भनेर हामीले राखेका छौँ। अब यसमा चाहिँ अरू हाम्रो slenderness ratio, buckling load something यो पनि आएको छ, यो पनि हेर्नु होला। अब कोलुम भनेको के हो? कोलुम भनेको it is a vertical member of a structure which is subjected to a axial compressive load। भनेको कोलुम भनेको एउटा त्यस्तो स्ट्रक्चर हो जुन चाहिँ हाम्रो भर्टिकल्ली के हो भन्दा भर्टिकल्ली बसेको हुन्छ, हो कि नै, भर्टिकल मेम्बर हो र त्यसले चाहिँ हाम्रो कम्प्रेसिभ लोड चाहिँ हाम्रो के हो त के अरे थाम्छ भनेको के, यही नै हो भनेको which is subjected to an axial compressive load भनेको कम्प्रेसिभ लोड चाहिँ त्यसले थाम्छ भन्न खोजेको हो। अब कोलुमको टाइप्स हेर्ने हो भने generally there are 3 types of column on the basis of their size भनेको साइजको आधारमा हामीले कोलुमलाई तीन क्याटेगोरीमा हामीले डिभाइड गरेको हुन्छौँ। त्यो भनेको हाम्रो एउटा सर्ट कोलुम हो। सर्ट कोलुम भनेको कस्तो कोलुम हो भन्दाखेरि those column which have length less than 8 times भनेको लेन्थ चाहिँ हाम्रो चाहिँ 8 टाइम्स their respective diameter भनेको डायमिटर भन्दा चाहिँ हाम्रो लेन्थ चाहिँ लेस छ, 8 टाइम्स लेस छ लेन्थ भनेको जसको डायमिटर भन्दा लेन्थ के भन्छ भन्दाखेरि the column which have length less than 8 times their respective diameter भनेको लेन्थ चाहिँ हाम्रो डायमिटर भन्दा 8 टाइम्स कम छ अथवा slenderness ratio is less than 32 भनेको स्लेन्डरनेस रेसियो चाहिँ 32 भन्दा कम छ भने हामीले त्यस्तो कोलुमलाई हामीले सर्ट कोलुम भन्ने गर्छौँ। अब सर्ट कोलुम भनेको अब कसरी फेल हुन्छ त, भनेको कसरी भाँचिन्छ अथवा कसरी त्यो चाहिँ हाम्रो के अरे डिमोलिसन हुन्छ भन्दाखेरि this types of column fail only by the direct compression stress भनेको कम्प्रेसिभ स्ट्रेस भनेको छ। भनेको यो यस्तो खाले सर्ट कोलुम चाहिँ हाम्रो कम्प्रेसिभ स्ट्रेसले गर्दा के अरे कम्प्रेसिभ स्ट्रेसले गर्दाखेरि मात्रै भत्किन्छ हो कि नै, बक्लिङ हुँदाखेरि बक्लिङ चाहिँ हुँदैन, यस्तो सर्ट कोलुममा चाहिँ बक्लिङ हुँदैन भनेको छ। भनेको the buckling is so negligible that it can be neglected भनेको बक्लिङलाई चाहिँ हामीले यति बक्लिङ लो फेलुअर चाहिँ यति कम हुन्छ कि त्यसलाई हामीले नेग्लेक्टेड गरिदिन्छौँ भन्ने खोजेको यही नै हो। त्यसै गरी हाम्रो कन्टिन्यू टाइप टूमा हाम्रो मिडियम साइज कोलुम छ। अब मिडियम साइज कोलुम भनेको के भन्दाखेरि those column which have length varying from 8 times to 30 times of their diameter भनेको छ। भने चाहिँ तिनीहरूको डायमिटरको जुन हाम्रो त्यो डायमिटर छ हो कि नै, डायमिटरको चाहिँ हाम्रो 8देखि 30 टाइम्स चाहिँ हाम्रो लेन्थ छ भने त्यसलाई हामीले के भन्छ भन्दाखेरि मिडियम साइज कोलुम भन्छौँ। अथवा स्लेन्डरनेस रेसियो हाम्रो कति हुन पऱ्यो भन्दाखेरि varies from 32 to 100 भनेको 32देखि 100सम्म चाहिँ हाम्रो त्यो स्लेन्डरनेस रेसियो छ भने त्यसलाई हामीले मिडियम साइज कोलुम पनि भन्ने गर्छौँ। अब हेरौँ, अब मिडियम साइज कोलुम भनेको कस्तो खाले भन्दाखेरि this types of column fails by buckling भनेको बक्लिङ पनि हुनसक्छ त्यस्तो खाले टाइप्सको कोलुममा, as well as direct compression पनि हुनसक्छ भनेको दुइटै हुने भयो। अघिको हाम्रो सर्ट कोलुममा हाम्रो चाहिँ डाइरेक्ट कम्प्रेसन मात्रै हुन्थ्यो भने यसमा चाहिँ हाम्रो लङ के मिडियम कोलुममा चाहिँ डाइरेक्ट कम्प्रेसन पनि हुने भयो, बक्लिङ पनि हुने भयो। अब हेरौँ लङ कोलुम। लङ कोलुम भनेको those column which have length more than 30 times, length हाम्रो कति हुनु पऱ्यो 30 टाइम्स their diameter भनेको डायमिटरको 30 टाइम्स चाहिँ हाम्रो लेन्थ हुनु पऱ्यो र स्लेन्डरनेस रेसियो भनेको चाहिँ हाम्रो कति हुनु पऱ्यो भन्दाखेरि 120 भन्दा बढी हुनु पऱ्यो। त्यसको कारणले हामीले लङ कोलुम भन्छ। अब लङ कोलुम हाम्रो कसरी फेल हुन्छ भन्दाखेरि this types of column fails by buckling only भनेको बक्लिङले मात्रै फेल हुन्छ यो कोलुम चाहिँ। सुरुको हाम्रो डाइरेक्ट कम्प्रेसन भयो, सेकेन्डको हाम्रो बक्लिङ र डाइरेक्ट कम्प्रेसन भयो, यो चाहिँ बक्लिङ मात्रै भयो। भनेको direct compression stress is so small that it can be neglected भनेको हाम्रो जुन हाम्रो सर्ट कोलुममा चाहिँ हाम्रो buckling is so negligible that is neglected थियो भने यो चाहिँ direct compression stress is so small that it can be neglected भनेको छ। अब आएर अब स्लेन्डरनेस रेसियो। स्लेन्डरनेस रेसियो भनेको कस्तो रेसियो भन्दाखेरि it is the ratio of effective length भनेको effective length of a column to the minimum radius of gyration भनेको चाहिँ effective length upon minimum radius of gyration भनेको स्लेन्डरनेस रेसियो भनेको म्याथमेटिकल्ली स्लेन्डरनेस रेसियो भनेको effective length of column upon minimum radius of gyration हो भनेर बुझिन्छ हामीले। त्यसै गरी हामी अब बक्लिङ लोड, बक्लिङ लोड भनेको के हो? बक्लिङ लोड हामीले क्रिप्लिङ लोड पनि भन्ने गर्छौँ, हामीले न्युमेरिकल गरिसकेका छौँ हो कि नै। The maximum limiting load at which the column tends to have lateral displacement or tends to buckle भनेको।
Is called buckling or crippling load. अब हजुरले यहाँ पढिसक्नु भनेको त्यस्तो लोड हो जुन लोडले गर्दा चाहिँ हामीले कुनै पनि कोलुम अथवा कुनै पनि स्ट्रक्चर फेलुअर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? म्याक्सिमम लोड। यो भनेको हाम्रो म्याक्सिमम लोड, जुन लोडले गर्दाखेरि हाम्रो कुनै पनि स्ट्रक्चर फेलुअर हुन्छ भने त्यसलाई हामीले बक्लिङ लोड भन्ने गर्छौँ। अब जाउँ हामी, यो इक्जाममा सोधिरहेको प्रश्न छ define slenderness ratio, define buckling load भनेर र टाइप्स अफ कोलुम भनेर इक्जाममा सोधिरहेको प्रश्न हो, हेर्नु होला राम्रोसँग। त्यसै गरी जाउँ अब हाम्रो सेफ लोड। सेफ लोड भनेको के हो भन्दाखेरि it is a load to which a column is actually subjected to and is well below is called buckling load भन्ने छ। भनेको जुन लोड चाहिँ हाम्रो जुन यतिसम्मको लोड हो जुन लोडले चाहिँ हाम्रो चाहिँ फेलुअर हुनभन्दा बचाउँछ, भनेको फेलुअर हुनभन्दा फेलुअरलाई बचाउने लोड भनेको हाम्रो के हो? फेलुअर हुनभन्दा बचाउने। अब कुनै पनि स्ट्रक्चर हाम्रो यति लोडमा फेलुअर छ भने त्यो फेलुअरलाई बचाउने लोड भनेको हाम्रो के हो? सेफ लोड हो। अब हाम्रो जाउँ, अब हाम्रो म्याथमेटिकली हेरौँ यहाँ सेफ लोडको फर्मुला। अब एक्जियली लोडेड कोलुम। अब एक्जियली लोडेड कोलुम भनेको कस्तो कोलुम भन्दाखेरि it is a load pass through a longitudinal axis coinciding CG। भनेको कुनै पनि लोड हाम्रो सिजीबाट पास छ भने, भनेको सिजी हुँदै हाम्रो लोड आउँछ भने त्यसलाई हामीले के भन्छौँ? सिजीको बाटो हुँदै, भनेको कुनै पनि लोड सिजीको बाटो हुँदै आउँछ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्जियली लोडेड कोलुम। बुझ्नुभयो भएको होइन? एक्जियली लोडेड कोलुम भनेको चाहिँ सिजीबाट पास भएर आउँछ, यति कुरा हजुरले बुझ्नु पऱ्यो। अब इसेन्ट्रिकली लोडेड कोलुम भनेको कस्तो भन्दाखेरि if the load passes through the longitudinal axis without coinciding CG, भनेको सिजी बिना नै, भनेको सिजीबाट पास नभइकन अरू ठाउँबाट पास भयो भने त्यसलाई हामीले के भन्छौँ? इसेन्ट्रिकली लोडेड कोलुम भनेको। अब एक्जिकली लोडेड कोलुम भनेको फिगर हजुरले यहाँ हेर्नुभयो, इसेन्ट्रिकली लोडेड कोलुम भनेको फिगर हजुरले यहाँ हेर्नुभयो। यो हाम्रो सिजी हो, यहाँ लोड पी लोड लागेको छ, यहाँ हाम्रो के त बाहिरदेखि पास भएको छ, सिजीबाट पास नभइकन बाहिरबाट पास भयो, यही नै हो। अब फेलुअर अफ कोलुम, कोलुम कसरी फेल हुन्छ जुन हामीले अघि हेरी गरिसक्यौँ, small size column, medium size column, long कोलुममा हाम्रो सुरुमा हाम्रो फेलियर अफ कोलुम भनेको सुरुमा हाम्रो डाइरेक्ट कम्प्रेसनबाट हुन्छ, अर्को बेन्डिङ अथवा बक्लिङ, बेन्डिङलाई नै हामीले बक्लिङ पनि भन्ने गर्छौँ, अथवा failure by the combination of combination, direct compression पनि भएर बक्लिङ पनि भएर। यो भनेको हाम्रो मिडियम साइज कोलुम, यो भनेको हाम्रो लङ कोलुम, यो भनेको हाम्रो सर्ट कोलुम। हस् त, धन्यवाद। हाम्रो यो के अरे सिम्पल स्ट्रट थ्योरीको लेक्चर वानको कन्टेन्ट यति नै हो। यो कन्टेन्ट भनेको हाम्रो लेक्चर टूमा हामीले अरू कन्टेन्ट भनेको अब हामीले युलर्स फर्मुलाको एजम्सनहरू लिएर आउँछौँ, त्यो भिडियो हेर्न नबिर्सिनु होला, हामीसँग जोडिरहनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस् त, धन्यवाद। Good bye, take care.
Subscribe Prashant YT.